जगाउन हामीले नसक्दाखेरि
आज त्रिवि पढ्न जानको लागि, आरआर पढ्न जानको लागि अथवा त्रिचन्द्र पढ्न जानको लागि विद्यार्थीहरू 10 पटक सोच्दछन् नि, किन?
यस्तो 10 पटक त्यो लेभलमा पनि होइन। तपाईँको नि विश्वविद्यालयमा मैले पढिसके पश्चात, मैले मेरो सर्टिफिकेट, डिग्री सर्टिफिकेट हासिल गरिसके पश्चात मैले यो काम गरेर आत्मसम्मानका साथ म जिउन सक्छु भन्ने त्यो आत्मविश्वास चाहिँ तपाईँको चाहिँ हामीले जगाउन नसक्दाखेरिको परिणाम आज तपाईँले भनेको जस्तो कहीँ कतै आरआर क्याम्पस, त्रिचन्द्र क्याम्पस, तपाईँको चाहिँ पद्मकन्या क्याम्पस अथवा अन्य क्याम्पसहरूमा जाँदै गर्दा मेरो भविष्य मैले समकक्षी विद्या चाहिँ साथी विदेशी विश्वविद्यालय अध्ययन गर्दा त्यो चाहिँ लेभल स्ट्याटस मेरो हुँदैन कि भन्ने एउटा डर त्रास विद्यार्थीमा देखिन्छ। हो, त्यसलाई निराकरण गर्ने कार्यक्रम सरकारले ल्याउनुपर्छ विश्वविद्यालयमा। आज विश्वविद्यालयले करिब 30 अरब बजेट विश्वविद्यालय सुधारको निम्ति माग गर्छ, तर 10-11 अरबभन्दा बढी तपाईँको चाहिँ सरकारले पठाउन सक्दैन। अनि त्यहाँबाट कस्ता रिसर्चहरू निस्किन्छ पेपरहरूभन्दा चोरीका रिसर्च पेपरहरू निस्किन्छ। हामीले कहिलेकाहीँ आउँछन् भिसी सरहरू चाहिँ नियुक्ति गर्दा फलानु चाहिँ तपाईँको चोरीको रिसर्च पेपरहरू चाहिँ आएको चाहिँ व्यक्तिहरू हुन् भन्ने हिसाबबाट चाहिँ बाहिर चाहिँ तपाईँको चाहिँ चित्रण हुने गर्छ। विश्वविद्यालयका यस्ता ठाउँमा बजेट विनियोजन गर्ने कुरा शिक्षामै लगानी हामीले चाहिँ तपाईँ बन्ध्याकरण गऱ्यौँ भने कस्ता जनशक्ति हामी उत्पादन गर्छौँ। त्यसकारण राज्यले कन्जुस नगरिकन विश्वविद्यालय सुधार्ने कुरामा यथेष्ट बजेट विनियोजन गर्नु पर्छ र ती बजेटहरू सदुपयोग र दुरुपयोग के भएको छ त्यसलाई मोनिटरिङ गर्ने बढी बनाउन सक्यो भने हामीले विश्वविद्यालय शिक्षा सुधार्न सक्छौँ।
हुन्छ।